गत मक्सिर 10 र 21 गते भएको प्रदेश र प्रतिनिधि सभाको चुनावसँगै नेपाल संघीयतामा गइसकेको छ। यसअघि केन्द्रीकृत प्रणालीमा रहेको नेपालमा अब संघीय संरचना अनुसार 7 प्रदेशमा गठन हुने प्रदेश सरकारबाट प्रदेश सञ्चालन हुनेछ। केन्द्रमा केन्द्रीय सरकार रहनेछ। सोमबारको मितिले अबको 28 दिनभित्र सातै प्रदेशमा प्रदेश सरकार बन्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रदेश सभाको अन्तिम मत परिणाम सार्वजनिक भएको 30 दिनभित्र प्रदेश सरकार गठन भइसक्नुपर्ने हुन्छ। जनसंख्या र भूगोललाई आधार मानिएर गरिएको संघीय संरचनामा 7 प्रदेशमा भिन्न भिन्न संख्यामा निर्वाचन क्षेत्र रहेका छन्। जस अनुसार नै प्रदेश व्यवस्थापिकामा प्रदेश सांसदको संख्या रहनेछ। प्रदेश नम्बर 1 मा प्रदेश व्यवस्थापिकामा 93 सांसद रहनेछन्। प्रदेश नम्बर 2 को व्यवस्थापिकामा 107 सदस्य प्रदेश व्यवस्थापिका रहनेछ। प्रदेश नम्बर 3 को प्रदेश व्यवस्थापिकामा 110 प्रदेश सभा सदस्य रहनेछन्। प्रदेश नम्बर 4 को व्यवस्थापिकामा 60 जना प्रदेश सभा सदस्य रहनेछन्। प्रदेश नम्बर 5 को प्रदेश व्यवस्थापिकामा 87 प्रदेश सभा सदस्य रहनेछन्। सबैभन्दा छरितो देखिएको प्रदेश नम्बर 6 को व्यवस्थापिकामा 40 जना प्रदेश सभा सदस्य रहनेछन्। प्रदेश नम्बर 7 मा 53 प्रदेश व्यवस्थापिका सदस्य रहनेछन्।
प्रदेशको हकमा समानुपातिक र प्रत्यक्ष तर्फबाट निर्वाचित हुनुभएका सबै सभासदज्यूहरू सदस्य हुनुहुन्छ। र प्रदेशगत रूपमा भन्दा कतिपय प्रदेशमा थोरै सङ्ख्यामा मात्र मतदाता भएको अवस्था पनि छ। प्रदेश नम्बर 1 मा 93 जना मतदाता प्रदेश सभाका र 274 जना मतदाताहरू स्थानीय तहको हुनुहुन्छ।
संविधानको भाग 14 मा प्रदेश व्यवस्थापिका सम्बन्धी व्यवस्था गरिएको छ। प्रदेश व्यवस्थापिका एक सदनात्मक हुने संवैधानिक व्यवस्था छ। प्रदेश सभामा पहिलो निर्वाचित हुने प्रणालीबाट 330 र समानुपातिक व्यवस्थाबाट 220 गरी 7 प्रदेशबाट जम्मा 550 जना प्रदेश सभा सदस्य निर्वाचित भइसकेका छन्, जसलाई प्रतिशतमा रूपान्तर गर्दा प्रदेश सभाका लागि 60% प्रत्यक्ष निर्वाचन र 40% समानुपातिकबाट निर्वाचित भएका हुन्। प्रदेश व्यवस्थापिकामा सभामुख र उपसभामुख रहने कानुनी व्यवस्था छ। प्रदेश सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रदेश सभा सदस्यले आफू मध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।